मैले चाहिँ एकदम लङ टाइम पछि मैले भ्लग सुरु गरेको, किनकि एकदमै म सिक भएको थिएँ अनि सब स्टोरी भन्न आँटेको छु। मैले लगभग त्यो बिमारी हुँदा पनि मैले एक दुईवटा भिडियोहरू चाहिँ बनाएको नै थिएँ। अनि कसरी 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 बिमारी भएँ। अनि यो रुम पनि नयाँ नयाँ देख्नु हुँदैछ होला। यो रुम चाहिँ म अलिक एडभान्स भइसकेँ, किनकि मैले रुम चेन्ज गरिसकेँ भन्दा नि मेरो ठ्याक्कै यो रुम छ नि, यो रुमकै तल चाहिँ मेरो रुम थियो। अनि अहिले चाहिँ जे हो नि म यतै बस्नु थालेँ, यता माथि नै। पहिले चाहिँ किचन थियो अनि अहिले चाहिँ रुम छ। अनि म यतै बस्थेँ। अहिले साउन्ड कस्तो ठुलो सानो के कस्तो आउँदैछ होइन, मलाई त थाहा छैन। अनि यसो अनि के के गर्नु, मतलब मलाई त भ्लग गर्नु पनि मन थिएन। अनि फेरि सोचेँ अनि के गर्नु, यत्तिकै त्यो पनि टाइम पास हुन्छ भनेर मैले चाहिँ भिडियो बनाएको। अनि म खासै कसरी बिमारी भएको भन्दाखेरि नि, तर आजको भ्लग चाहिँ यो यही मात्रै हुन्छ होला है, म गफै मात्रै हान्छु आज चाहिँ। के भन्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अनि मैले भन्थेँ नि त्यो भ्लगमा पनि म एकदम सिक छु भनेर, सिक चाहिँ सिकेको थिएँ म। अनि यस्तो मुखमा हल्का फुल्का घाउ आएको थियो। अनि त्यत्तिकै त्यत्तिकै नै हल्का फुल्का मलाई अलिअलि अलिअलि ज्वरो चाहिँ आइरहेको थियो, बेलुका बेलुका हल्का फुल्का हल्का फुल्का ज्वरो चाहिँ आइरहेको थियो। अनि ज्वरो चाहिँ आइ नै रहेको थियो अलिअलि होइन। अनि अलिअलि अलिअलि बेलुका भएपछि हल्का फुल्का हल्का फुल्का टाउकोहरू दुख्ने, हल्का जे हो भने जिउ अलिकति सन्चो नहुने, अनि त्यस्तै त्यस्तै हुन्थ्यो। अनि म चाहिँ त्यसलाई अलिकति वास्ता गर्दिनँ थिएँ। अनि त्यत्तिकै त्यत्तिकै नाना पनि आउनुभएको थियो काठमाडौँदेखि, मेरो नाना। के भयो यहाँ? खालि म बिर्सिहाल्छु गफ गर्दा गर्दा यसरी नै। म कहाँ थिएँ? नाना आउनुभएको थियो काठमाडौँदेखि। अनि आएपछि नानाको र मेरो घुमघाम एकदम भइरहेको थियो। अनि नानाले धरान जाउँ न त भन्नुभयो। अनि मलाई धरान जानु पनि मन थियो। अनि मैले पनि नानालाई भन्थेँ कि धरान जाने भने चाहिँ मलाई पनि लानु है भनेर। अनि नानाले पनि अनि लु हिँड न त भन्नुभयो। अनि त्यति बेला पनि हल्का फुल्का त सिक त सिकेको थिएँ म। अनि केस सेस काटेँ त्यति बेला हल्का फुल्का। अनि अलिअलि केस काटेँ। अनि त्यहाँदेखि नानासँग गएँ बेलुका, यहाँदेखि 1-2 बजीतिर गयो धरान। धरान गएर ठक्क त्यहाँ पुग्यौँ। अनि पुगेर 3 कति भएको थियो नि, त्यहाँ गएर खाजा खाइयो होइन, खाजासाजा खाइयो। अनि खाजा खाइन्जेलसम्म म एकदम ठिक थिएँ, म एकदम ठिकै थिएँ। अनि हल्का त्यो मुखमा घाउ थियो र मात्रै हल्का फुल्का गाह्रो भइरहेको थियो, अनि ठिकै थिएँ। अनि गएँ म धरान गएँ, धरान मस्त गएर अनि त्यहाँ खाजासाजा खाइयो। अनि नानाले के खान्छस् भन्नु, मैले म त मासु खान्न नि त। अनि आलु भुजुरी र दाल, मुसुरीको दाल भात भनेको यस्तरी। अनि ल पकाइदिन्छु भन्नुभयो नानाले। नानाकै घर गएको नि त उता पनि, नानासँग नानाकै घर गएको म, अर्को नाना पनि हुन्छ धरानमा। अनि गएको टक्क भातसात पाएको, नानाले खाना आइज भन्नुभयो। म त त्यति बेला पुरा रिङ्गाटो लागेर हो उठ्नै सक्दिनँ त आम्मा होइन, उठ्नै सक्दिनँ त म त। नि ला तनाव भयो, ज्वरो पनि आइसकेको थियो होइन। अनि ज्वरो पनि आइरहेको थियो। अनि म त ए अरू बेलाको जस्तो होला भनेर भात एक दुई चम्ची खाएको त सकिनँ म त यार, ओभर ज्वरो आयो, हन्ननी ज्वरो आयो। अनि कति मिनट बोलिसक्यो म? 3 मिनट बोलेँ। छिटो छिटो भन्छु ल म। हन्ननी ज्वरो आयो, हन्ननी ज्वरो आयो, मरेर 2-3 चम्ची भात खाएँ। अनि भातसात खाएर अनि एउटा गोली टट्ट लगाएर खाएको त गोली त केही गरेन, ओभर ज्वरो आयो। हल्का फुल्का कामै पनि त्यो त्यस्तो काम ज्वरो एकदम धेरै नै ज्वरो आएको थियो त्यति बेला। अनि हल्का फुल्का थामिरहेको थिएँ। अनि एक दुई दिन बस्ने प्लान थियो, घुमघाम गर्ने प्लान थियो। अनि जुन चाम्लिङको त्यो छ नि त्यो आत्मारञ्जन, त्यो पनि यसो घुमिदिनु पऱ्यो भनेको, के को आत्मारञ्जन सात्मारञ्जन चल दिया घर। अनि नेक्स्ट डे भयो। अनि नेक्स्ट डेमा पनि ज्वरो ओभर आइरहेको थियो। अनि हल्का फुल्का म सक्दिनँ जस्तो भइरहेको थियो। अनि नानाले लु हिँड न त बसमा भन्नुभयो। अनि म त बसमा सक्दिनँ भनेको। अनि नानाले हिँड, तँलाई धेरै गाह्रो भयो भने म तँलाई अटोमा भए पनि लान्छु भन्नुभयो। अनि नानाले त्यस्तो भनेपछि चाहिँ अनि म पनि टक्क गाडीमा चढेँ। अनि गाडीमा चढेँ, बहुत साह्रो भयो त्यहाँ। अनि मरेर दमक आइपुगेँ। दमक आएर अनि दमकमा आएर हस्पिटल गएँ। हस्पिटल गएपछि त्यहाँदेखि दबाई सबाई दिएको थियो, खुनसुन चेक गरेको थिएँ, के के चेक गर्यो। अनि त्यहाँदेखि अलिकति ब्लडमा इन्फेक्सन देखिएको थियो। अनि दबाई दिएको थियो। अनि 1000 एमजीको दबाई खाँदै थिएँ त्यही रात। अनि त्यही रातमा पनि आएर मैले भ्लग, त्यो धरान गएको भ्लगहरू बनाएको थिएँ नि त। अनि त्यति बेला त्यो धरान गएको भ्लग बनाएको थिएँ। धरान जाँदाखेरि जबसम्म म एकदम फाइन, फिट एन्ड फाइन थिएँ धरानसम्म, धरान गएको बेला तबसम्म मैले भ्लग बनाइरहेको थिएँ क्या। अनि त्यो भ्लग बनाएको थिएँ। अनि मैले जब बिमारी भएँ त्यहाँ मैले भ्लग बनाउनु छोडेँ। अनि घर आएँ, जब मैले घर आएर दबाई सबाई खाएँ, अनि त्यति बेला पनि मैले भ्लग बनाएको थिएँ। अनि भ्लग मैले इन्ड गरेको थिएँ। त्यति बेला चाहिँ मैले इन्फर्मेसन सानो दिएको थिएँ क्या, म बिमारी छु अहिले, म यस्तो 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 भनेर दिएको थिएँ। अनि त्यो भ्लग बनाएको मैले एडिट गरेर पनि मैले पोस्ट पनि गरेको थिएँ। तर त्यो भिडियो छिरेको थिएन रहेछ। मैले चाहिँ फेरि भिडियो डिलिट गरेँ, त्यहाँ काम बिग्रियो क्या, मैले ग्यालरीबाट डिलिट गरेँ स्पेस नभएर। अनि त्यही भएर चाहिँ अनि त्यो भिडियो आउनु नै पाएन, त्यो भिडियो आउनु नै पाएन। अनि त्योभन्दा नि अझै अझै पछाडिको नि भिडियो थियो, त्यो पनि त्यस्तै भएर आउनु पाएन, दुईवटा भिडियो त्यत्तिकै वेस्ट गयो। अनि दबाई सबाई खाएको थिएँ, दबाई खाएर निको हुन्छ होला भनेर यस्तो चाहिँ फिल थियो। अनि टक्क अनि त्यही रात यस्तो साह्रो भयो, यस्तो साह्रो भयो, 2, 2:30 यस्तै 2:10देखि मलाई साह्रो भएको होला, मैले मम्मीलाई भनिनँ। अनि 2:30तिर त ओभर साह्रो भयो मलाई, ओभर गाह्रो भयो एकदम भनौँ न। जे पनि म त्यति बेला हल्का फुल्का ढिलो भएकोमा अहिले म यहाँ हुँदिनँ थिएँ, अझै पनि हुँदैन थिएँ। अनि ओभर साह्रो भएको थियो। अनि त्यहाँदेखि हस्पिटल सस्पिटल गएर सुई सुई हानेर 4-5 दिन बस्यो हस्पिटलमै एडमिट भएर। अनि केटाहरू पनि यसो एक दुईवटा एक दुईजना साथीहरू भेट्न आएको थियो। अनि त्यही हो, अनि त्यस्तो भयो। अनि त्यही भएर मैले भ्लग बनाएन। अनि त्यहाँदेखि हल्का रिकभर हुनु पनि 3-4 दिनै लाग्यो। अनि अहिले चाहिँ लगभग 1-2 हप्ता भइसक्यो, 1-2 हप्ता भइसक्यो। अनि त्यहाँदेखि त्यही हो। अनि मैले आज म हिजो नै सोचिरहेको थिएँ अब आज भ्लग सुरु गर्छु भनेर, आज बिर्सिसकेको थिएँ। अनि अहिले हल्का यसो टक्क यहाँ आएर चाहिँ नोट गर्दाखेरि यसो सम्झना आयो, अल्छी लाग्यो नि त पढ्दाखेरि, हल्का अल्छी लाग्छ। अनि बनाउनु पर्छ भनेर अनि यसो कलेजको नोट यसो पढेको जस्तो गरी हिँड्दै थिएँ, किनकि 12 हो नि त। अनि फेरि भएर अलिकति मनलाई चित्त बुझाउनु पऱ्यो नि त, कस्तो त्यस्तो जे भए पनि त्यो चित्त बुझाउनु लागि म आफै पढ्दै थिएँ। अनि त्यहाँदेखि याद आयो, अनि त्यहाँदेखि ल नि त ल बनाउनु पऱ्यो भनेर अनि बनाएको त्यही। अनि यसो कमेन्टहरू पनि हेरेको त्यहाँ, अनि कति एकजना मान्छेहरूले खोइ त भ्लग यस्तो यस्तो भन्नुभयो थियो। अनि हल्का फुल्का खुसी पनि लाग्यो, खुसी पनि लाग्यो। अनि त्यही हो, अनि त्यही भ्लग बनाएको। अब आज के कस्तो हुन्छ म देखाइदिन्छु, त्यही हो। कोठादेखि चाहिँ यहाँदेखि चाहिँ चट्ट लाएर दामी भ्यू देखिन्छ क्या। म त फेरि भ्यू देख्ने ठाउँमा मात्रै बस्छु नि त। धानहरू यस्तो भयो त दसैँ आउनु आँटेछ नि त, त्यो भएर धानहरू कस्तो दामी हुन्छ यस्तो देखिन्छ माथि चाहिँ। अनि त्यही हो, गर्न लागेको चाहिँ आज चाहिँ नयाँ करेन्ट, यसको नाम के हो पढौँ नपढौँ म, मसाला मञ्च अरे, मसाला मञ्च यसको नाम चाहिँ। अनि त्यहाँदेखि यो चाहिँ अब खाना गइरहेको छ। करेन्टको नयाँ ब्रान्ड हो कि मलाई पनि ल करेन्ट मलाई पनि चाहियो पार्सल, तिमीले मलाई करेन्टको पार्सल पठाइदिनु पर्ने छ करेन्ट। त्यसका बादेका भिडियो कसैले त हेर्दैन होला। त्यही हो, त्यही हो, म खोल्नु पऱ्यो, के गर्नु अब, यस्तै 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 भ्लग बनाउनु पर्ला। कस्तो रहेछ त चाखिदिउँ, यस्तो छ। मिठो मिठो हुँदो रहेछ, मलाई दामी लाग्यो। टेस्ट हानिदिएको म घट्यो भन्दै थियो साथीहरूले, अगाडिदेखि म घटिरहेको थिएँ, त्यस्तो बालै भएन। दामी हुँदो रहेछ हौ, मलाई मिठो लाग्यो। म बिमारी भएको बेला यस्तो के खाएको थिइनँ क्या, अहिले कस्तो खाँदा कस्तो मजा आउँछ। त्यही हो, अब चाहिँ भरे भ्लग बनाउँछु। त्यही हो, स्टे ट्युन। यहाँ चाहिँ म फेरि यता माथि पेल्टीमारी आइसकेको छु, किनकि यहाँ काम थियो नि त, त्यही भएर यता आइरहेको छ पेल्टीमारी। अनि यहाँ खाजा खानु पऱ्यो भनेर चटपटी बनाएर नानाले सिम्बली बनाउनु भएछ। सिम्बली मात्रै त रुच्दैन, चटपटी पनि खानुपर्ने हुन्छ। अनि चटपटी टिप्न आएको म यहाँ। लोकल अमिलो हेर्नु है, यहाँ चाहिँ लोकल अमिलो अब हामीले चाहिँ टिप्नुपर्ने हुन्छ। यहाँ के हो लोकल अमिलो, यहाँ कत्रो कत्रो छ। Look at this. यो मलाई त यो टिप्नु मन लाग्यो, यो टिप्छु है त म। टिपेँ। त्यही अब त्यसलाई चटपटीमा लगाउनु पर्ने हुन्छ, जुन चाहिँ एकदम दामी हुन्छ। त्यही हो, अब चाहिँ खाजासाजा बनाएर खाजासाजा खाइन्छ। अनि खाजासाजा खाइसकेर हल्का फुल्का कामसाम गरेर अनि भातसात खाएर घर गइन्छ साथीहरू। त्यही हो। अहिले चाहिँ म लुगा धुँदैछु। अनि हिजो चाहिँ त्यही चटपटी सटपटी बनाएर खाइयो। अनि खाएर अलिकति काम गरेर अनि त्यहाँदेखि घर आइयो। घर आएर अनि घर आएर भातसात खाइयो। अनि भातसात खाएर भात सात खाइयो। अनि भात सात खाएर अनि आएर सुत्यो। अनि भिडियो इन्ड गरेन। अनि अहिले चाहिँ म भिडियो इन्ड गर्न आँटेको, यो चाहिँ नेक्स्ट डे हो। अनि त्यही हो, आजको भिडियोलाई धेरै इन्ड गर्दै अब फेरि हामी भोलि भेट्नेछौँ नयाँ भिडियोमा। लाल सलाम, जय नेपाल, जय प्रेम।